भ्रष्टाचार विरुद्धको जेनजीको आन्दोलनबाट केपी ओली नेतृत्वको सरकार ढल्यो। सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरियो। अन्तरिम सरकारले संसदको विघटनपछि आगामी फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गर्यो। जेनजी युवाहरूले पनि आफ्नो माग अनुसारको सरकार भएकाले आफ्ना मागहरू पुरा गर्ने भनेर आफैले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्यो। सुशीला कार्कीले आगामी चुनाव जेनजीको माग विपरीत गर्न लागिरहेकी छिन्। सुशीला कार्की आफैले बताइसकेकी छिन्, आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिनँ भनेर। यति बेला जेनजी युवाहरू आक्रोशमा आइरहेका छन्। आफूहरूको माग पुरा नभए अझ ठुलो आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। उता दलहरूको भने छुट्टै माग रहेको छ, संसदको पुनर्स्थापना गर्नुपर्ने, संसदको पुनर्स्थापना गर्नु पर्यो भनेर सर्वोच्चमा रिट समेत दिइरहेका छन्। यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। जेनजीहरूले आफ्नो मागहरू पुरा नगरे अझ ठुलो आन्दोलन गर्ने चेतावनी दिइरहेका छन् भने दलहरूले पनि संसदको पुनर्स्थापना गर्नु पर्यो भनेर सर्वोच्चमा रिट दिइरहेका छन्। यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू छ। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था जसरी पनि ल्याउनु पर्ने हुन्छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने सरकार यति बेला आफै अलमल्ल परिरहेको छ। प्रधानमन्त्री बनेको एक महिना बितिसक्दा पनि अझै पनि मन्त्रीमण्डल पूर्ण रूपमा गठन भइसकेको छैन। भ्रष्टाचारीहरूलाई कानुनी कारवाही गर्न सकिरहेको छैन। यति बेला जेनजी युवाहरू पनि आक्रोशमा आइरहेका छन् भने जेनजी र सरकार, सरकार र दलको आफ्नै युद्ध चलिरहेको छ। जेनजीहरूको आन्दोलन पनि भ्रष्टाचार विरुद्धका भएकाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था जसरी पनि ल्याउनु पर्ने हुन्छ। किनकि जेनजीहरूको बलिदानबाट बनेको सरकारले जेनजीहरूको रगतको कदर गर्नुपर्ने हुन्छ। जेनजीहरूको माग अनुसार काम गर्नुपर्ने हुन्छ। जेनजीहरूको बलिदान सरकारले खेर जान दिनु भएन।